तर चित्रकलाको त्यो हाइटमा प्राज्ञको रूपमा हुनुहुन्छ, म उहाँलाई यतिखेर पनि सम्झिन चाहन्छु। र त्यस्तै हाम्रो सिएलसीका अध्यक्षज्यू र यो कार्यक्रमसँग सँगसँगै सहकार्यमा जुट्नुभएका स्वच्छ हावा परियोजनाका साथीहरू, त्यस्तै एनसेटका साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका साथीहरू, उपस्थित सम्पूर्ण शिक्षक साथीहरू र यो कार्यक्रम प्रतियोगिता कार्यक्रममा भाग लिनुभएका र नलिनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र महालक्ष्मी नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा यो जुन 5 को अवसरमा, बिश्ववातावरण दिवसको अवसरमा यो कार्यक्रममा यहाँलाई भित्री हृदयदेखि नै हार्दिक स्वागत गर्दै हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
उपस्थित हुनुभएका विद्यालयका प्रहर भाइ बहिनीहरूलाई नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। नगरपालिकाले पढाइको अलावा विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आएकोमा यो अहिले नगर स्तरीय चित्रकला प्रतियोगिता कार्यक्रम पनि सम्पन्न भइसकेको छ र दुई विधामा जुन कार्यक्रम सञ्चालन गरिएको थियो त्यो सफल पनि भएको छ। र एउटा अहिले अलिकति कुरा पनि गरिसक्नु भएको छ, स्वागत भाषण गर्ने क्रममा भाइ बहिनीहरूको यो चित्रकला सम्बन्धी अलिकति ध्यान जाओस् र अलिकति इन्ट्रेस्ट ल्याओस् भनेर हामीले यो 3G gallery आर्टका हाम्रा नाउँ पनि सुन्दर, त्यहाँ तपाईँहरू जानुभयो भने काम पनि सुन्दर, यति मजाले सिङ्गो घर सजाउनु भएको छ उहाँले। तपाईँहरू अस्ति हेर्नुभयो कि भएन, हाम्रो सिसा शाखा प्रमुख उहाँ गएर फोटो खिचेर राख्नुभएको थियो। प्लेनको अगाडि बसेर फोटो खिचेर राख्दाखेरि कहाँको फ्लाइट हो, कहाँ जान लाग्यो भनेर कमेन्ट आएको छ। त्यहाँ यस्तो तरिकाले सजाएको छ। भाइ बहिनीहरूलाई एकचोटि म प्रहरीलाई अनुरोध गर्न चाहन्छु र उहाँलाई मैले अस्ति अवलोकन गर्ने क्रममा पनि भनेको छु, नगरपालिकाले पनि एउटा केही कुरा कन्सिडर गरौँला र सुविधा उपलब्ध गरौँला र तपाईँले पनि अलिकति 8, 9, 10 का भाइ बहिनीहरूलाई अवलोकन गर्ने अवसर दियो भने, स्कुलले अवसर दियो भने तपाईँले अलिकति टिकटमा मिलाउनु पर्ला भनेर कुरा गरेको थिएँ, हुन्छ भन्नुभएको छ। र मैले अहिले दुईवटा विषयमा ध्यान केन्द्रित गर्नु गएँ। आज यो बिश्ववातावरण दिबसको उपलक्ष्यमा हामीले महालक्ष्मी नगरपालिकाले करिब 36 रोपनीमा लाकुरी भन्ज्याङमा मनमोहन पार्क बनाइरहेको छ। त्यसको तलतिर गणेशमान पार्क छ र त्यो मनमोहन पार्कमा भाइ बहिनीहरूलाई अवलोकन गर्न सक्ने गरेर करिब करिब 60-70वटा फोटोहरू राष्ट्रिय विभूतिकोहरूको राख्ने व्यवस्था मिलाउन लागेको छ। र त्यसपछि मनमोहनको जीवनी, जसले गर्दाखेरि हाम्रो आफ्नै ठाउँ गाउँमा पनि यस्ता कुराहरू छन् भन्ने चिनाउनको लागि पनि अहिले नगरपालिकाले नै 8, 9, 10 कक्षाका सामुदायिक विद्यालयका भाइ बहिनीहरूलाई, संस्थागत विद्यालयका भाइ बहिनीहरूलाई अवलोकन गर्न व्यवस्था मिलाउन लागेको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले मैले धेरै कुरा गर्नुभन्दा पनि जुन भाइ बहिनीहरूले भाग लिनुभएको छ, स्कुलले भाग लिनुभएको छ, विजय भएका भाइ बहिनीहरूलाई नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
नगरपालिकाको शिक्षा शाखाको आयोजनामा भएको यो कार्यक्रममा मूल्याङ्कनकर्ताको रूपमा चाहिँ हाम्रो चारजनाको एउटा प्यानल, चारजना सहभागितामा एउटा प्यानल बनेको थियो, जसको संयोजन चाहिँ Nepal Academy of Fine Arts राष्ट्रिय ललित कला प्रज्ञा प्रतिष्ठानका चित्रकला विभाग प्रमुख प्राज्ञ सञ्जय बान्तवाले गर्नुभएको थियो। त्यसको एकजना सदस्य म पनि थिएँ। त्यस्तै महालक्ष्मी नगरपालिका शिक्षा शाखा विभागका प्रतिनिधिहरू पनि त्यो कमिटीमा हुनुहुन्थ्यो। त्यो कमिटीमा रहेर हामीले 10वटा बेसिक इन्डिकेटरहरूलाई चाहिँ प्राइमरी इन्डिकेटर मानेर चाहिँ हामीले यो चित्रकलाको मूल्याङ्कन गरेका थियौँ। मैले हजुरहरूलाई थोरै त्यो इन्डिकेटरहरू राखिदिन्छु। त्यो इन्डिकेटर राखिसके पछाडि पुरस्कृत हुने बच्चाले पनि मैले गरेको आर्ट किन चाहिँ राम्रो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ र सहभागिता जनाउनु हुने सम्पूर्ण बच्चाहरूले चाहिँ मैले गरेको आर्टमा मैले गर्नुपर्ने सुधारहरू के हुन सक्दो रहेछ भन्ने किसिमको कुराहरू चाहिँ उहाँहरूले बुझ्नुहुने भएको कारणले गर्दा मैले थोरै कुराहरू बताइदिन्छु। पहिलो इन्डिकेटर हामीले चाहिँ क्रिएटिभिटी एन्ड ओरिजिनालिटी भन्ने टपिक्समा चाहिँ बच्चाले कति धेरै क्रिएटिभ भएर यहाँबाट दिएको थिममा काम गर्नुभएको छ र मोर ओभर त्यो रेफरेन्सेस काहीँ कतैबाट ग्राफ रिलेट गर्ने भए पनि त्यसमा आफ्नो पन चाहिँ कति दिन सक्नु भएको छ भन्ने किसिमको कुरामा हामीले अलिकति काम गरेका छौँ। त्यो सँगै टेक्निक एन्ड स्किल, बच्चाले युज गर्नुभएको टेक्निक, युजेस अफ मटेरियलको कुराहरू, युजेस अफ आर्टवर्क, आर्ट रिलेटेड अन्य रेफरेन्सेसको कुराहरूमा चाहिँ त्यसलाई युज कसरी गर्नुभएको छ भन्ने किसिमको कुरालाई पनि हामीले मार्किङको एउटा रेफरेन्सको रूपमा युज गरेका छौँ भने गरेका छौँ। त्यस्तै interpretation and clarity on the theme, हाम्रो यो दुईवटा तहलाई चाहिँ दुईवटा भिन्नै भिन्न किसिमको चाहिँ थिममा काम गर्न दिएको थियो, थिममा चाहिँ आर्ट बनाउन दिएको थियो। त्यो थिममा चाहिँ बच्चाले how much organise भएर काम गर्नुभएको छ, सहभागीले कति अर्गनाइज भएर काम गर्नुभएको छ भन्ने किसिमको कुरो। अनि कम्पोजिसन एन्ड डिजाइन, सामान्यतया यस्तो यो हाम्रो महालक्ष्मी नगरपालिकाले योभन्दा अगाडिको वर्ष चाहिँ हजुरको ठुलो चार्ट पेपरमा चाहिँ आर्ट गर्न हजुरहरूलाई दिनुभएको थियो। अहिले यसपालि चाहिँ हामीले A3 सिटमा चाहिँ हजुरहरूलाई काम गर्न दिएको थियौँ। A3 सिटमा काम गर्दाखेरि चाहिँ बच्चाहरूले त्यो A3 सिटको कम्प्याटेबिलिटी बुझेर कसरी कम्पोजिसन क्रिएट गर्नुभयो भन्ने किसिमको कुरालाई पनि एउटा बेसिक इन्डिकेटरको रूपमा चाहिँ हामीले लिएको छौँ। त्यस्तै कलर एन्ड कन्ट्रास्ट, कतिपय बच्चाहरूले कलरहरू डिफ्रेन्ट मिडियाजहरू युज गर्नुभएको छ, त्यो मिडियाजको प्रपर युजेसहरूको लागि पनि एउटा इन्डिकेटरको रूपमा बुझेका छौँ। र एफर्ट, बच्चाको एफर्ट हामी फिजिकल्ली पनि यही ठाउँमा बच्चाहरूले आर्ट गरिरहँदा पनि हामी फिजिकल्ली यही ठाउँमा बसेर बच्चाको एफर्ट कति छ त्यो आर्टमा भन्ने किसिमको कुराहरू अलिकति फिजिकल इभ्यालुएसन पनि गरेका थियौँ र ओभरअल आर्टबाट पनि गऱ्यौँ। त्यसपछि आर्ट टेक्निक ओभरअल प्रेजेन्टेसन, यो थिमको प्रेजेन्टेसन चाहिँ बच्चाले गरेको आर्ट पिसबाट कतिको देखिँदो रहेछ भन्ने किसिमको कुराबाट चाहिँ यी सबै बेसिक इन्डिकेटरहरूलाई चाहिँ एउटा मेजर एलिमेन्टको रूपमा लिएर चाहिँ त्यस पछाडि हामीले मार्किङको लागि चाहिँ तिनवटा बेसिक कुराहरू छुट्यायौँ। त्यसमा चाहिँ कम्पोजिसन, कन्सेप्ट र बच्चाको सब्जेक्टिभ पर्सपेक्टिभ। त्यो सब्जेक्टिभमा चाहिँ बच्चाको पर्सपेक्टिभ के हो, कम्पोजिसनमा पर्सपेक्टिभ के हो र कन्सेप्टमा चाहिँ बच्चाले कति काम गरेको छ भनेर चाहिँ कम्पोजिसनमा 40 मार्क्स अनि कन्सेप्टमा 30 मार्क्स र सब्जेक्टिभ पर्सपेक्टिभमा चाहिँ बाँकी 30 मार्क्स गरेर चाहिँ हामीले ओभरअल 100मा चाहिँ बच्चाहरूको इभ्यालुएसन गरेर चाहिँ हाम्रो टिमले चाहिँ त्यसरी मार्किङ गरेको छ। विशेषतः यो चित्रकलासँग रिलेट गर्ने एक्टिभिटिजहरूको कुरामा चाहिँ महालक्ष्मी नगरपालिकाको इनिसिएसन एकदमै धेरै ठुलो छ, एकदमै महत्त्वपूर्ण रूपमा लिनुभएको छ। त्यसको लागि महालक्ष्मी नगरपालिका सम्पूर्ण परिवारलाई पनि विशेष रूपमा धन्यवाद व्यक्त गर्दै एकपल्ट फेरि पनि तपाईँहरू सबैजनालाई शुभकामना। विजय हुने जो जति विजय हुनुहुन्छ, जो जतिले चाहिँ यो एक्जिबिसनमा चाहिँ आफूले आफूलाई अब्बल रूपमा प्रस्तुत गर्नुभएको छ, उहाँहरूको पनि उज्जवल भविष्यको कामना, सँगै सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई पनि शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।